हामीले आर्थिक विकासको कुरो गर्दा आज पनि एक तिहाई अर्थतन्त्रमा योगदान रहेको कृषि क्षेत्रको वैज्ञानिकीकरण, व्यवसायीकरण गर्नु नै हो। त्यसको लागि बाह्रै मास सिंचित क्षेत्रहरू सिँचाइ पुर्याएर सिंचित क्षेत्रहरूको वृद्धि गर्नु नै सरकारको प्राथमिकता रहेको छ, मन्त्रालयको प्राथमिकता रहेको छ। हामी गत 3 वर्षदेखि लगातार 6% भन्दा बढी आर्थिक वृद्धि हासिल गरिरहेका छौँ। यसै वर्ष चालु वर्षमा 7.1% को आर्थिक वृद्धि दर हामीले हासिल गरेका छौँ। यो हाम्रो लागि राजनीतिक सङ्क्रमणबाट गुज्रेको देशको लागि निकै उत्साहजनक अवस्था हो। निश्चय पनि हाम्रो जनताको लागि, हाम्रो लागि यो पर्याप्त छैन र हामीले अझ हाम्रा प्रयत्नहरू, हाम्रा गतिहरू बढाउनु पर्नेछ। जनताका अपेक्षा र देशको अपेक्षा यो रहेको छ। त्यसैले यसैलाई हामीले आत्मसात गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यस वर्षको, के अरे आगामी वर्षको बजेटको विनियोजन गर्ने र त्यसलाई प्राथमिकताहरू निर्धारण गर्ने र चालु वर्षका हामीले चाहिँ बजेट कार्यान्वयनका समीक्षा गरेर हाम्रा कमी कमजोरीलाई सुधार गर्दै हामीले चाहिँ विनियोजित बजेटलाई प्रभावकारी बनाउने हाम्रो प्राथमिकता रहेको छ।
हामी त विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँचसाँच गरेर ल्याउने। तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न, तर पुरानै पनि हुनुहुन्छ, हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ, त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरो हो। त्यसैले चाहिँ अहिले म बजारमा पनि आज आउँदाखेरि मैले हेरेँ, म हिजो नै जवाब दिनुपर्ने तर अलिकता आफ्नो कारणले आउन सकिनँ। आज पनि ठाउँ ठाउँमा जाम छ, नारा जुलुस छ। आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसक्ने, सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन, हाम्रो पुगेन। किनभने अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन, उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको। यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै कतिपय त हामी के गर्छौँ भने सचिवले ल्याउँछ, हामी सही गरिदिन्छौँ, हेर्नुहोस् विश्वास गरेर। रियल फ्याक्ट कुरो त्यो हो क्या।
सङ्घीय संरचना अनुरूप प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक र व्यवसायिक शिक्षा लगायतका विषयहरू समेटेर नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारी किटान समेत गर्ने गरी राष्ट्रिय शिक्षा नीतिको मस्यौदा तयार भइसकेको छ र मन्त्री परिषदको सामाजिक समितिमा छलफल चलिरहेको बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा शिक्षा बजेट केही वृद्धि भएको छ। सङ्घीय विनियोजनको प्रतिशत तत्काललाई 10.68% भए पनि विद्यालयको पूर्वाधार विकासमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत हुने लगानी, सामान्यीकरण अनुदानबाट प्रदेश तथा स्थानीय सरकारले शिक्षामा गर्ने लगानीलाई समेत गणना गर्दा बजेटको यो प्रतिशत 12.5% भन्दा माथि हुन आउँछ। प्रस्तावित बजेट नेपाल सरकारले यसअगाडि जनाएको प्रतिबद्धता अनुरूप हुन नसकेको सत्यतालाई मनन गरी विगतको तुलनामा शिक्षामा लगानी वृद्धि गर्ने प्रयास गरिएको छ। चालु आर्थिक वर्षबाट नै बजेट वृद्धि हुन थालिसकेको छ। भूकम्पबाट सिर्जित समस्या, शासन प्रणालीको पुनर्संरचना लगायतका विषय र तत्कालका लागि प्राथमिकता क्षेत्रमा रहेका हुनाले शिक्षामा विनियोजन कम हुन गएको हो। आगामी वर्षहरूमा यो प्रतिशत क्रमशः वृद्धि हुँदै जाने र विगतको प्रतिबद्धता अनुरूप पुर्याउने लक्ष्य रहेको बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु।